आज हामी नेपालको वास्तुकलाको कथा खोतल्दैछौँ। ढुङ्गा र काठमा कसरी हाम्रो इतिहास लेखिएको छ, आउनुहोस् हेरौँ। ल हेर्नुहोस् त, यी दुई भवनहरू कति फरक छन्। एउटा परम्परागत मन्दिर, अर्को युरोपियन शैलीको दरबार। तर यी दुवैले एउटै देश नेपालको कथा भन्छन्। कसरी होला है? ल, यो कुरा बुझ्नको लागि सबैभन्दा पहिले नेपालकै मौलिक र सबैभन्दा चिनिने वास्तुकलाबाट सुरु गरौँ न त। सबैभन्दा पहिले कुरा गरौँ प्यागोडा शैलीको। हेर्नुहोस् त यी तह तह परेका छानाहरू अनि त्यो मसिनो काष्ठकला। सायद यही नै हो नेपाली वास्तुकलाको सबैभन्दा ठूलो चिनारी। पशुपतिनाथ होस् वा चागुनारायण, अग्लो न्यातपोल होस् वा काष्ठमण्डप, काठमाडौँ उपत्यकाका प्राय सबै मुख्य मन्दिर र दरबारहरूमा यही शैलीको दबदबा देखिन्छ। प्यागोडा जत्तिकै महत्त्वपूर्ण अर्को शैली हो स्तूप शैली। यो हेर्दैमा शान्त गुम्बज आकारको संरचना, खासगरी बौद्ध धर्मावलम्बीहरूको लागि यो आस्थाको केन्द्र हो। अब स्तूपको एउटा रमाइलो कुरा के छ भने यसको हरेक भागको आफ्नै गहिरो अर्थ हुन्छ। त्यो गुम्बजदेखि लिएर माथिको गजुरसम्म सबै कुराले केही न केही प्रतीक गर्छ।
नेपालमा यसका उत्कृष्ट उदाहरणहरू छन्, जस्तै स्वयम्भूनाथ र बौद्धनाथ। अनि ती चारैतिर हेरिरहेका बुद्धका आँखाहरू त यसको खास पहिचानै भइहाल्यो।
ल, अब अलिकति अगाडि बढौँ। नेपालको भौगोलिक अवस्थाले गर्दा यहाँ दक्षिणबाट पनि नयाँ र शक्तिशाली प्रभावहरू भित्रिए। हेरौँ ती के थिए। यो हो शिखर शैली, जुन खासमा भारतबाट आएको हो। यसलाई चिन्न सजिलो छ। हेर्नुहोस् त, यो अग्लो टुप्पतिर साँगुरिँदै गएको गजुर ठ्याक्कै पहाडको चुचुरो जस्तो देखिन्छ।
यसको सबैभन्दा राम्रो उदाहरण त पाटनको कृष्ण मन्दिर नै हो। त्यो पुरै ढुङ्गाले बनेको मन्दिर साँच्चै नै एउटा अद्भुत कलाकृति हो।
अनि यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यी बाहिरबाट आएका शैलीहरू छुट्टा छुट्टै मात्रै रहेनन्, बरु तिनीहरू एक आपसमा मिसिएर एउटा बिल्कुलै नयाँ र भव्य शैलीको जन्म भयो। यसको सबैभन्दा जीवन्त उदाहरण हो जानकी मन्दिर। यसमा हेर्ने हो भने राजपूत र मुगल वास्तुकला दुवैको झलक पाइन्छ, तर यो मिसिएर बनेको एउटा छुट्टै नेपाली पहिचान छ।
अब नेपालको वास्तुकलाको कथाले एउटा नयाँ मोड लिन्छ 19औं र 20औं शताब्दीतिर। त्यो हो युरोपीय प्रभावको सुरुवात। त्यति बेलाका राणा शासकहरूले युरोपबाट प्रभावित भएर नियो क्लासिकल अर्थात् ग्रिक शैली भित्र्याए। यी ठूला ठूला खम्बाहरू, भव्य डिजाइन, यो सबै शक्ति र आधुनिकता देखाउनका लागि थियो।
यस्तो शैली काठमाडौँका ठूला दरबारहरूमा छरपष्ट देख्न सकिन्छ, जस्तै सिंहदरबार, केशरमहल अनि पहिलाको राजदरबार नारायणहिटी पनि।
ल, यति धेरै थरीथरीका शैलीहरू हेरिसकेपछि एउटा प्रश्न उठ्छ, आखिर यो सबैको मतलब के हो त?
मुख्य कुरा के हो भने नि, यो जुन मिश्रण छ यो जथाभावी भएको होइन। यो त हाम्रो इतिहासको एउटा जिउँदो जाग्दो अभिलेख हो।
यहाँको हरेक भवनले नेपालको कथाको एउटा एउटा पाना पल्टाइरहेको छ। हाम्रो पुरानो आध्यात्मिक जरोदेखि लिएर विभिन्न संस्कृतिहरू भेट हुने चौतारीको रूपमा यो सबै कथा ढुङ्गा र काठमा कुदिएको छ।
एक हिसाबले हेर्ने हो भने यो वास्तुकला आफैमा एउटा टाइमलाइन हो। यसले हाम्रो व्यापार, हाम्रो आस्था र संसारसँगको हाम्रो सम्बन्धको कथा भन्छ।
त्यसैले अबदेखि कुनै सहरलाई हेर्दा एकपटक सोच्नुहोला, त्यहाँका भवनहरूले हामीलाई के कस्ता कथाहरू सुनाउन कुरिरहेका छन्।